हालेलुया। त्रिएक परमेश्वर, म हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा फेरि पनि आउँदछु प्रभु। यो सुन्दर बिहानीमा यो अवसर मौका हजुरले दिनुभएको लागि विशेष गरी धन्यवाद छ। अनि प्रभु, आजको जीवित वचन बोल्न, सुन्न, सुनाउन पवित्र आत्मा मध्यस्थताकर्ता हुनुहुन्छ, बिन्ती प्रार्थना गर्छु। आज हामीलाई 60 जनालाई देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी सबैजना भेला गर्नुभएको प्रभु, यस उपवास 21 दिन बस्नको लागि प्रभु हजुर हामी एकदमै धन्यवादी छौँ। आज 13औँ दिनमा हामीलाई प्रवेश गराउनु भएको छ र आज दिनभरिको उपवास पनि हजुरलाई गर्न योग्य स्वर्गमा जीवनले प्रभु तपाईँलाई महिमा दिन सकौँ प्रार्थना गर्नेछु। र हामीसँग धेरै प्रार्थना विषयहरू छन् र हामीसँग धेरै समस्या कुराहरू छ प्रभु येशू, हामी हजुरको चरणमा राख्दछौँ र यो वचनको सेवालाई म हजुरको वेदीमा राख्दैमा आशिष अगुवाई माग्छु पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वोच्च हाम्रो परमप्रभुलाई सर्वप्रथम चाहिँ एकदमै धन्यवाद। हामी ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र एकदम हिजोदेखि चाहिँ एकदमै मौसम पनि असल दिन भएको छ परमेश्वरले। पानी 3-4 दिन एकदमै पानी पर्यो, तर हिजोदेखि चाहिँ पानी परेको छैन। प्रभुलाई एकदमै धन्यवाद। यसै बाहिर मैले लाइभ गर्न पाइरहेको छु। अनि जति पनि सारा संसारमा फेसबुक लाइभमा हुनुहुन्छ, मेसेन्जर लाइभमा हुनुहुन्छ, प्रभुका दासहरू दासीहरू र युट्युबबाट जति जयमसीह टिभीद्वारा हेर्दै हुनुहुन्छ, प्रभुको वचन सुन्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ अनि हाम्रो लागि धेरै प्रार्थना गरिदिँदै हुनुहुन्छ र हाम्रो लागि धेरै मुठी खोल्नुभएको, प्रभुको राज्यमा मुठी खोल्नु भएको छ। सम्पूर्ण एकदमै आदरणीय मण्डली परिवार भक्तजनहरूलाई हामी धेरै हामी मण्डली परिवार धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। अनि सम्पूर्ण मण्डली परिवार आराम नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। अनि किनकि हामी बिमारी परे पनि हाम्रो प्रभुले हामीलाई निको पार्नुहुन्छ। हामी त्यो वर्षौँ बिमारी हुँदैनौँ, महिनौँ कहीँ हामी बिमारी पर्दैनौँ। हामी बिमारी हुन्छौँ, केही दिनमा केही क्षणमा प्रभुले हामीलाई निको पार्नुहुन्छ। आमेन। कसरी निको पार्नुहुन्छ भन्दाखेरि हामी पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ अनि प्रभुसँग हामी अगुवाई माग्छौँ, डाक्टर जाने कि नजाने, औषधि खाने कि नखाने, होइन? हामी प्रार्थना गर्छौँ नि त, होइन? प्रभुलाई सोध्छौँ नि त, होइन? अनि सोधेको कारणले गर्दा उहाँले डाक्टर जाऊ अनि औषधि खाऊ भन्नुभएपछि हामीले के गर्नुहुन्छ, निको पार्नुहुन्छ। आमेन, होइन? हामी थोरै समयमा निको हुन्छौँ किनकि प्रभुको शक्तिले, सामर्थ्यले, उहाँको अगुवाईले। आमेन। र आज हामीले 60 जना उपवासमा ग्रुप परमेश्वरले बनाउनु भएको छ देश विदेशबाट। 60 मात्रै, अरू धेरैले उपवास बस्दै हुनुहुन्छ अनि सबैलाई नै प्रशस्त आशिष मिलेको होस्। र आज 13 दिन बित्दैछ, होइन? कति छिटो सकिन लाग्यो। अब अर्को शनिबार चाहिँ सायद सिद्धिन्छ होला हाम्रो फास्टिङ, होइन? भोलि चाहिँ हाम्रो प्रभुभोज छ, भोलिको शनिबार। आज शुक्रबार भएको छ नेपालमा, होइन? भोलि शनिबार, भोलि शनिबारको साता चाहिँ हाम्रो उपवास सिद्धिन्छ जस्तो लागेको छ मलाई है। प्रभुलाई धन्यवाद होस्। र हामीले सुरुदेखि नै यसपालिको उपवास चाहिँ दानियलको उपवास होइन, यसपालि उपवास चाहिँ के को उपवास रहेछ भन्दाखेरि हामी आज्ञाकारी हुनुपर्ने उपवास अथवा हामीले अनाज्ञाकारीलाई के रहेछ, श्रापको कुराहरू बुझ्नको लागि नि आज्ञापालन नगर्दाखेरि हाम्रो जीवन कस्तो श्राप रहेछ त, होइन? र हामीले एकदमै आज्ञापालन गर्नुपर्छ, एकदम भित्र हामीलाई चाहिँ 100को 100% नै मैले चाहिँ आज्ञापालन गर्छु अब र गर्नुपर्छ र गर्छु, अब म सुरु गर्छु भन्ने एउटा हामीलाई शिक्षा मिलेको छ, एउटा के भन्छ उत्साह आएको छ मलाई चाहिँ, होइन? र म गर्छु र मैले गर्नुपर्छ भन्ने मलाई एकदमै उत्साह आएको छ यो उपवासले चाहिँ, होइन? मैले यदि आज्ञापालन गरिनँ भने मेरो परिवारमा के हुने रहेछ, श्राप पर्ने रहेछ, होइन? र जीवन पाइँदैन रहेछ, होइन? श्रापित जीवन, श्रापित परिवार हुँदो रहेछ भन्ने कुरा एकदमै डर छाएको छ। आमेन। यो उपवासले चाहिँ र यो 11-13 दिन, एक दिन त वचन बोल्न पाइएन, 3-4 दिन पानी परेको कारणले गर्दा, होइन? तर यति 9-12 दिन चाहिँ वचन बोलेको वचनद्वारा चाहिँ यस्तो नै मलाई भएको छ कि मैले गर्नै पर्छ, होइन, भन्ने खालको मलाई लागेको छ। र सबैजनालाई त्यस्तै भएको छ भन्ने मलाई पनि लागेको छ, होइन? हामी सबैजना के छौँ, आज्ञाकारी हुनको लागि हामी तयारी छौँ। आमेन। र आजको जीवित वचन चाहिँ प्रस्थान 20को म 5 अध्याय मात्रै पढ्नेछु। प्रस्थान 20को 5मा यस्तो लेखेको छ। आजको वचनको हेडिङ चाहिँ हामीले आज्ञापालन गर्नुपर्छ, होइन?
अथवा मैले प्रभुको आज्ञालाई पालन गर्नुपर्छ। जहिले पनि परमेश्वरको हरेक दिनको वचन बोलेको हेडिङ शीर्षकमा चाहिँ हुन्छ है, आज्ञा पालन गर्नुपर्छ भनेर। हिजो चाहिँ हामीले दिनुपर्छ परमेश्वरलाई भन्ने थियो होइन, हिजो चाहिँ त दिनुपर्छ पनि त पनि एउटा आज्ञा पालन नै हो नि त होइन। के दिनुपर्छ भन्दाखेरि हामीले दशांश दिनुपर्छ भनेर हिजो प्रभु बोल्नुभएको थियो पवित्र आत्मा होइन। त्यो पनि एउटा आज्ञाकारी नै हो होइन, एउटा आज्ञा पालनको कुराहरू नै हो। हामीले दिनु नदिनु पनि के हो, आज्ञालाई उल्लङ्घन गर्नु हो नि त होइन। हामीले समय नदिनु पनि उल्लङ्घन हो। हामीले कुनै परमेश्वरलाई हामीले दिनुपर्ने, हामीले कमाएकोहरूबाट कुनै कुराहरूबाट आर्थिकहरू भौतिकहरू नदिनु पनि एउटा उल्लङ्घन नै हो प्रभुको वचन हो कि होइन। हिजो त्यो कुरा सिकेका थियौँ हामीले होइन। भने आज पनि परमेश्वरको वचनलाई हामी के गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। नगर्नेको लागि यहाँ के रहेछ र गर्नेको लागि के रहेछ भन्ने कुरा हामी यो प्रस्थान अनि 20:5 मात्रै म पढ्नेछु है। र यस्तो लेखेको छ यहाँ, तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु भन्नुभयो होइन। अनि 6 भन्नुभयो, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन, हालेलुया। ताली बजाएर हामी परमेश्वरलाई हामी स्तुति प्रशंसा चढाउँ, धन्यवाद चढाउँ होइन। यहाँ भन्नुभयो नि ननिहुरिनु होइन। फेरि हामी जुन त्यो दासटमा थियौँ, आज संसारको दासट जुवामुनि थियौँ, त्यहाँबाट परमेश्वरले हामीलाई प्रस्थान गरेर ल्याउनु भयो होइन। येशूले हामीलाई कलवरीमा रगत बगाइकन आज शुक्रबारको दिन, गुड फ्राइडेको दिन, आज हाम्रो निम्ति चाहिँ बलि चढ्नु भएको कलवरी डाँडामा होइन, हप्परे डाँडामा अथवा क्रुसमा, त श्रापित क्रुसमा क्या, त्यो श्राप परेको मान्छे, चोरी डकाइती गर्ने नराम्रो व्यक्तिहरू चाहिँ त्यो क्रुसमा गएर मर्नु पर्थ्यो अथवा मार्थे अथवा जे गर्थे होइन। तर त्यो ठाउँमा चाहिँ को मरिदिनु भयो त? हाम्रो येशू मरिदिनु भयो नि त। हाम्रो येशू मर्नु भएपछि अब हामीले त्यो पापबाट के भयौँ? छुटकारा पायौँ। अब त्यो पापबाट हामीले के पायौँ? मुक्त पायौँ। अब हामीले त्यो पापबाट के पायौँ? उद्धार पायौँ। अब मैले पाप गर्नु हुँदैन। आमेन। फेरि पनि मैले पाप गरेँ भने, फेरि पनि म त्यही दासमा परेँ भने, अब त्यो पापको लेखा मसँग परमेश्वर लिनुहुन्छ, त्यो पापको जेला मेरै मृत्यु हुन्छ। अब येशू मर्नुहुन्न, मलाई लागेको कुरा। अब येशू मर्नु, एकचोटि प्रभु येशू मर्नुभयो संसारको लागि र हरेक पापीको लागि, हरेक धर्मी होस् चाहे अधर्मी होस्, चाहे गरिब होस् चाहे दुखी होस्, चाहे जेसुकै होस्, चाहे बुद्धिवन्ती होस्, चाहे नेता होस्, चाहे राजा होस्, चाहे एउटा सडकमा हिँड्ने एउटा खाते नै होस् होइन, एउटा म जस्तै व्यक्तिको होस्, एकचोटि येशू मर्नुभयो होइन। अब उहाँ पटक पटक मर्नुहुन्न। अब मर्नुपर्छ, मै मर्नुपर्छ। म पटक पटक पाप गर्छु भने, अन्यायकारी गर्छु भने, परमेश्वर वचन उल्लङ्घन गर्छु भने मै मर्नुपर्छ। के भन्छ बाइबलले? पापको ज्याला मृत्यु हो भन्छ। मृत्युमा दण्ड पनि छ र मृत्यु पनि छ, र यहाँ पनि छ, शरीरमा पनि छ, र फेरि शरीर मरिसकेपछि फेरि हाम्रो आत्माको महिमाको शरीरमा पनि छ। कति डरलाग्दो कुरा होइन, एकदमै खतरा कुरा, एकदम डरलाग्दो कुराहरू छ, हो कि होइन? यो शरीरमा त भयो भयो नि होइन, ती द्वन्द्वहरू भयो, विभिन्न समस्याहरू कुराहरू भयो, विभिन्न तनाव सबै कुराहरू भयो, तर शरीर मरेपछि त हाम्रो आत्माले उद्धार पाउनु नि झन् पाउँदैन होइन। हाम्रो शरीरलाई पनि उद्धार गर्ने हाम्रो येशू नै हो। हाम्रो आत्मिक महिमे शरीरलाई पनि उद्धार गर्ने उहाँ नै हुनुहुन्छ, उद्धारकर्ता, सृष्टिकर्ता, मुक्तिदाता होइन। मुक्ति पाइन्छ होइन। हामी शरीरमा मुक्ति मात्रै पाएर भएन नि त होइन, हाम्रो आत्मिक मेन मुक्ति चाहिँ झन् हामीलाई आत्माको लागि चाहियो होइन। आत्मिक शरीरलाई, महिमाको शरीर, हाम्रो दुईटा शरीर छ नि भन्छु नि बारम्बार होइन, एउटा शारीरिक शरीर यो शरीर भयो एउटा, एउटा महिमाको शरीर। हाम्रो यो बाहिरको आँखाले नदेख्ने शरीर हो एउटा चाहिँ होइन, त्यो चाहिँ स्वर्ग अथवा नरकमा जाने शरीर हो। यो शरीर चाहिँ यहाँ यहीँ धरतीमा चाहिँ यही माटोमा मिल्ने शरीर हो, चाहिँ माटोको शरीर माटै मिल्छ पनि भन्छ नि होइन। यो शरीर माटोमा मिल्ने शरीर हो, यो शरीर नै चाहिँ स्वर्गमा जाने होइन। तर हामीले पाउँछौँ हनोकको शरीरै गएको छ, हो कि होइन, एलियाको। तर त्यस्तो जीवन जिउनु सक्नु पर्यो नि त होइन र। त्यो मेहनत, त्यो परिश्रम, त्यो हृदय, त्यो सोच, त्यो विचार सब कुछ चाहिँ प्रभुसँग एकदमै मेल खानु पर्यो नि त होइन, मिलाउनै सकिँदैन। तैपनि जे होस्, तर हाम्रो शरीर नै महिमामा नउठे तापनि हाम्रो भित्र हाम्रो आत्मिकी महिमाको शरीर चाहिँ उठ्न सकेको होस्। आमेन। त्योसम्म जिउन जीवन सकौँ भनेर म प्रार्थना गर्छु होइन। हाम्रो त्यो शरीर चाहिँ हामी उद्धार पाउन सकेको होस् अथवा मुक्ति पाउन सकेको होस्, होइन? कतिले भन्नुहुन्छ नि, संसारमा मान्छे धेरै दुःख पाएको देख्यो भने, एक दिन मरेर गयो भने ए उसको दुःख लुकायो, मरो राम्रै भयो बिचरा, मरेकै राम्रो भयो, बिजोग थियो, बिजोग थियो बिचराको भनिन्छ नि। तर त्योभन्दा बिजोग झन् नर्ककुण्डको आगो छ, त्योभन्दा झन् महाबिजोग महासङ्कट झन् नर्कको आगो हो, होइन? ऊ अर्को आगोमा गएर आजीवन आजीवन तर्पिनुपर्छ हामी। न अन्त्य हुन्छ त्यो नर्कको आगो, न त शरीर अन्त्य हुन्छ, हुँदैन नि। यो शरीर यदि अन्त्य हुन्छ, यो पृथ्वी एक दिन अन्त्य भएर जान्छ, तर त्यहाँको कुरा हुँदैन कहिल्यै पनि, होइन? र त्यो ठाउँमा हामीले मुक्ति पाउनको लागि आज हामीले के गर्नु पर्यो? परमेश्वर वचनलाई आज्ञा पालन गर्नु पर्यो, होइन? र हामी ननिउरिनु पर्यो संसारको थोहरूमा, मूर्ति पूजाहरूमा, नराम्रो सोचहरूमा, नराम्रो विचारहरू हामीले गर्नु, डाहा गर्नु, रिस गर्नु, परमेश्वर वचन उल्लङ्घन गर्नु नै एउटा मूर्तिलाई ढोगे जस्तै हुने रहेछ, होइन? एउटा मूर्तिको अगाडि हामी निहुरे जस्तै हुने रहेछ। तर हाम्रो जीवन त्यस्तो नहोस्। आमेन। हामी प्रत्येकको जीवन, हामी हरेक सारा संसार ओल राष्ट्रमा जति विश्वासीहरू छौँ हामी नि, होइन, अझै हजारौँ छौँ कि लाखौँ छौँ, होइन? त्यो गन्ती परमेश्वरले माथिहरू गन्ती गरेर राख्नुभएको छ, होइन? र मान्छेले कति गन्ती गर्नुभएको होला, होइन? ती सबैजना चाहिँ हामी उहाँको आज्ञालाई उल्लङ्घन होइन, उहाँको आज्ञालाई पालन गरेर चाहिँ हामी स्वर्गमा जान पाऊँ, होइन? हाम्रो मुक्ति होस्, हाम्रो उद्धार होस्, हामी हरेकको होस्। आमेन। मेरो मात्रै होस्, तपाईँहरूको मात्रै होस् होइन, हामी सबैको होस्। आमेन। हाम्रो प्रार्थना यही नै छ, होइन? यो हाम्रो उपवास यही नै हो, होइन? र पूजा नगर्नु भन्नु अनि अवहेलना गर्ने पिता पुर्खाका अधर्मको, पिता पुर्खा जति अधर्म गर्नुभयो नि पुर्खाहरूले, अब त अधर्म दण्ड हामीले कसले भोग्नु पर्यो? बालबच्चाले भोग्नु पर्यो। र अहिले पनि हामी विश्वासी घराना पनि म अनाज्ञाकारी भएँ भने, होइन, मेरो बालबच्चाले के गर्नुपर्छ? दण्ड भोग्नुपर्छ, पाप भोग्नुपर्छ, होइन? तर त्यस्तो नहोस्, हामी कसैको जीवनमा पनि त्यो नहोस्, त्यस्तो जीवन हामीले जिउन नपरोस्, होइन? अनि छले भनौँ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजार पुस्तामाथि म कृपा गर्छु अरे। हजारौँ पुस्ता, पुस्तौँ पुस्ता, 1000 पुस्ता भनेको त धेरै नै हो नि, होइन? एकदम राम्रो कुरा हो। यही प्रार्थना गर्छु प्रभु, हजार पुस्ताले आउने जेनेरेसनले, होइन, हजार पुस्ताले चाहिँ के पाओस्? आशिष पाओस्, उद्धार र मुक्ति पाओस्, होइन? अनि हाम्रो प्रार्थना यही नै छ। यो 21 उपवास चाहिँ यही नै होस् कि, हो कि होइन? र जब हामीले उहाँको आज्ञालाई पालन गर्दैन भने हाम्रो हजारौँ हाम्रो पुस्ताले चाहिँ के पाउँदैन? आशिष पाउँदैन अथवा जीवन पाउँदैन। उहाँको आज्ञालाई पालन गर्नुलाई परमेश्वरलाई प्रेम गरेको हुन्छ, येशूलाई प्रेम गरेको हुन्छ। जसले येशूलाई प्रेम गर्छ भने उसले भनेको कुरा मान्छ, होइन? जे भने पनि हामी मानिन्छ, किनकि उहाँले हामीले वास्ता गरिन्छ नि। हामी बच्चाहरूलाई कसरी बच्चाहरूले हामीले भनेको कुरा मान्छौँ? अब यहाँ हाम्रो सानो नाति छ, होइन? अब 15-16 महिनाको हुँदैछ, होइन? उसले भनेको कुरा हामी सबै मान्नुपर्छ, ऊबाट हामी सबै हार्नुपर्छ, उसले जे भन्छ हामीले त्यही गर्नुपर्छ, किनकि बच्चा हो, हामी माया लाग्छ नि त। उसको दिशा धुन्छौँ, दिशा हातले टिपेर फाल्छौँ, दिशा धुन्छौँ, पिसाब धुन्छौँ। किन हामीलाई दिशाबाट घिन लाग्दैन त? पिसाबबाट घिन लाग्दैन। यही हातले खाना खाइ, यही हातले दिशा धोएर, यही हातले दिशा सोहोर पटर गरिन्छ, यही हातले भात खाइन्छ, होइन? घिन लाग्दैन त, दिगदिग लाग्दैन त, होइन? किन भन्दाखेरि उसलाई हामी माया गर्छौँ नि त। उहाँ हामीले माया गरेको कारणले गर्दाखेरि उसको त्यो फोहोर कुराहरू हामीलाई फोहोर लाग्दैन। आमेन। र हामी पनि यसुलाई आज जब हामी यसुले पनि हामीलाई त्यसरी नै प्रेम गर्नुभयो। हाम्रो फोहोर कुराहरू छ, मेरो धेरै फोहोर कुराहरू छ, एउटा पापी मानिस हो, नराम्रो विचारमा भएको मान्छे, फोहोर कुरा मसँग छ, तर पनि मेरो फोहोर कुराबाट चाहिँ मेरो प्रभु घिनाउनु भएको छैन। आमेन। किनकि ती मेरो फोहोर कुराहरूलाई के गर्नुभयो? उहाँ कलवरीको रगतले मलाई पखालिदिनु भएको छ, धोइदिनु भएको छ। अब छोरी तैँले पाप नगर, अब छोरी तैँले चाहिँ असल काम गर, मेरो आज्ञामा हिँड, मलाई प्रेम गर, होइन? जसरी तँलाई मैले प्रेम गर्ने त्यसरी तैँले पनि मलाई प्रेम गर उहाँले भन्नुहुन्छ। आमेन। म कोसिसमा छु, गरेको त छुइनँ, म कोसिस गर्छु, हर दिन हर समय चाहिँ म मेरो प्रभुलाई म प्रेम गर्न कोसिस गर्छु, होइन? अनि प्रेम गर्नुभन्दा के त उहाँको आज्ञालाई पालन गर्नमा कोसिस गर्दछु। आमेन। होइन? उहाँको आज्ञालाई उल्लङ्घन होइन, म पालना गर्न, उहाँले अराएको काम देखाएको काम गर्नको लागि चाहिँ म सकि नसकी भए पनि, भ्याइ नभ्याए पनि तयारी हुन चाहन्छु। आमेन। होइन? एकदम परमेश्वरलाई धन्यवाद होस् र आजको वचनले हामी सम्पूर्णलाई नै यसरी नै आशिषमय हुन सकेको होस्। र यहाँ हामीले बाइबलमा धेरै पाइन्छ आज्ञा पालन गरेर उहाँको जीवनमा आशिष भएको कुराहरू, होइन? हामीले 2 इतिहास 17 को हामीले शीर्षकमा पनि हेऱ्यौँ भने यस्तो लेखेको छ, यहुदाका राजा यहोशापात हैन, आसा पछि तिनका छोरा यहोशापात राजा भए। तिनले इजरायललाई रोक्ने अठोट गरे। तिनले यहुदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहुदाभरि नै र तिनका पिता आसाले कब्जा गरेका एफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे। आमेन। हैन, यहुदाका राजाले आसाका छोराले यसरी यहाँ गर्नु कुराहरू हामीले पाइन्छ। यहुदाभरि नै हैन पिताले कब्जा गरेका, जसरी हामी असल हामी जीवन जिउँछौँ भने पिताहरू अथवा आमाहरू बाउहरू नि पहाडमा भन्थे कि आमा गुणको तामा, आमा गतिलो हुनुपर्छ अनि छोराछोरी पनि गतिलो हुन्छन् भन्नुहुन्थ्यो कि गाउँमा। एकदमै यो गाउँको शिक्षा चाहिँ एकदम बाइबलकै शिक्षा जस्तो लाग्छ कि मलाई अहिले। ठ्याक ठ्याक त्यो कुरा सम्झिन्छु, म बिर्सेको छुइनँ होइन। गाउँको शिक्षाहरू, गाउँको बाउ आमाहरूको ठुलो मान्छेहरूको भनाइहरू, अनि त्यो कुरा ठ्याक्कै बाइबलमा मिलेको कुराहरू छ कि होइन। आमा गुणको तामा, आमा नै गतिलो भए पो छोराछोरी गतिलो हुन्छ, आमा बाउ नै गतिलो भए पो त छोराछोरी गतिलो हुन्छन्। आमा बाउ नै त्यस्तै अब छारा होइन, जे पाए त्यही खायो, जे पाए त्यही बोल्यो, जे पाए त्यही गर्यो, व्यवहार पनि लथालिङ्गै, काम पनि लथालिङ्गै, आफ्नो छोराछोरी कहाँ हो, आफू कहाँ हो, टुङ्गो छैन, ठेगान छैन, एउटा टाइम छैन, समय छैन, कुनै केही पनि छैन होइन। तर त्यसरी होइन नि, हामी मानवता हो होइन। हाम्रो परिवार छ, हाम्रो फ्यामिली छ, हाम्रो परिवार फ्यामिली हामीले कसरी चाहिँ गाइड गर्नुपर्छ होइन। एउटा आमा भएर कस्तो जिउनुपर्छ, एउटा बुवा भएर कस्तो हुनुपर्छ, र छोराछोरीहरूलाई कसरी त्यो अधीनतामा राख्नुपर्छ, र छोराछोरीलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ सत्यमा डोराउनुपर्छ, त्यो आइडिया त अब हामी परमेश्वरसँग माग्नु पर्यो नि होइन। अब प्रभु नपाउँदा त गाह्रो थियो अब होइन, जति त्यो मूर्तिलाई गएर ढोगे पनि के गर्नु, जति घन्टी बजाए पनि के गर्नु होइन। तर अहिले प्रभुलाई पाएर चाहिँ हामीलाई एकदम सजिलो भयो होइन। प्रभुसँग प्रार्थना गर्छौँ, दुआ गर्छौँ, प्रभुले छोराछोरीलाई सम्हाल्नुहोस् है, ल प्रभु यस्तो यसो भन्दै हामी प्रभुसँग पुकारा गर्छौँ, प्रभुले गरिदिनुहुन्छ हामी। तर त्यो समयमा त हामीलाई गरिदिने व्यक्ति नै थिएन, हो कि होइन। र अहिले चाहिँ प्रभुलाई पाएर चाहिँ धेरै सजिलो लाग्छ मलाई चाहिँ होइन। ल है प्रभुको हातमा अर्पण गरिदियो होइन, ल है प्रभु बिग्रिन्छ नाच्छन्, तपाईँकै सन्तान हो होइन, तपाईँको छोराछोरी प्रभु तपाईँले सुधार्नुहोस् होइन, परिवर्तन गराउनुहोस्, म परिवर्तन भएर परिवर्तन हुन सकोस् भन्ने प्रार्थना गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि यहाँ त्यो छोरालाई बाउले कब्जा गरेका कुराहरू चाहिँ छोराले देखेको कुराहरू छैन यहाँ होइन। छाउनीहरू राखे र तिनी नभन तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरु सुरुमा हिँडे, तिनी बाल देवताहरूको पछि लागेन र। आमेन। त्यो आफ्नो छोरा चाहिँ जे बाउले सत्य कुरामा हिँडेका थियो, सत्य कुरा देखाएको थियो, सत्य कुरा गर्नुभएको थियो, असल कुरा गर्नुभएको थियो होइन, र ती पालहरू टाङ्नु भएको थियो अथवा सिमाना लाउनु भएको थियो होला होइन। ती छोराले देखेको थियो। त्यो छोराले देखेको कारणले गर्दाखेरि पनि बाउसँग हिँडे गरे त्यसले आफ्नो छोराछोरीलाई पनि कहिलेकाहीँ डोराउनु पर्छ क्या। सेवाकाईमा कतै जाँदा के गर्दा असल काममा डोराउनु पर्छ, हिँडाउनु पर्छ। देखौँ न, मेरो छोरालाई मैले सेवाकाई गरेको 2-3 वर्षसम्म मैले मेरो छोरालाई कहिले पनि डोराएको थिइनँ। अनि जहिले पनि मम्मी कुदेको कुदै गर्ने, कहिले घरमा नबस्ने, पाहुना जस्तो मात्रै एक छाक खाना खायो हिँडिहाल्नुहुन्छ अनि भनेर कराउँथ्यो बाबुले के, नजानु, किन जानु पर्यो, अब बुढाबुढी भएको मान्छे घरमा बस्नु खानु होइन, आफ्नो घर व्यवहार हेर्नु, खालि अर्काको मात्रै अर्काको मात्रै अर्काको मात्रै कुदेको कुदै कुदेकै चारैतिर कुदै कुदेकै भनेर जहिले पनि भन्थ्यो क्या बाबुले, नजानु भन्ने खालको कुराहरू गर्थ्यौँ। अनि त्यहाँ म त्यत्तिकै गएको होइन त, म बोलाएर गएको हुन्छु, एक त प्रभुले मलाई जा भनेर गएको हुन्छु त्यहाँ प्रभुको सेवाकाईको लागि, महिमाको लागि। तर मेरो छोराले बुझेको थिएन सेवाकाई भने के हो र कसरी हुन्छ र मेरो मम्मीको जीवनमा कस्तो चाहिँ प्रभुले काम गर्दैछ भन्ने त्यसलाई थाहा थिएन। तेरो आँखाले देखेको थिएन नि त होइन, आँखाले देखेको थिएन है तेरो मेरो मम्मी घुम्नु जाने हो, डुल्ने घुम्ने यसो गफसप लाउने आउने होला भन्ने खालको सोचेको होला नि त होइन। तर एक दिन चाहिँ मलाई लाने अगुवाई भयो। धरानमा 3 दिन कि 2 दिनको सम्मेलन थियो। अन्त सम्मेलनमा चाहिँ मलाई पनि निमन्त्रण भयो। डिबी सुलास गुरुबाहरूले बोलाउनु भयो झापाबाट। अहिले उहाँले मलाई फोन गर्नुहुँदै थियो, सरी पनि भन्छु, म यहाँ वचन बोल्न लागिरहेको थिएँ। उहाँ रेभरेन्ड गुरुबा हुनुहुन्छ डिबी सिलास राई झापाबाट। हौ उहाँले मलाई बोलाउनु भयो, छोरी आइदिनुहोस् त्यहाँ हिलिङ चङ्गाइको कार्यक्रमहरू छ, अनि दार्जिलिङबाट टिचरहरू पनि आउनुहुन्छ, शिक्षाको पनि त्यहाँ खाँचो छ, शिक्षा पनि हुन्छ, अनि चङ्गाइको पनि खाँचो छ, रोगी बिमारीहरू हुनुहुन्छ भनेर मलाई पनि निमन्त्रण गर्नुभयो।
अनि मैले भने, बुवा म प्रार्थना गर्छु, मलाई प्रभुले अगुवाई गर्नु, म आउँछु नै, म आउनुभन्दा अगाडि म फोन गर्छु होइन, प्रभुले मलाई के भन्नुहुन्छ, मेरो यहाँ सेवाकाई प्रभु सेवाकाई के कस्तो हुन्छ होइन। मैले भने 1-1.5 महिना अगाडि मलाई खबर गर्नुभएको थियो, हुन्छ भने, किनकि हामीले लाइन मिलाउनु पर्ने हुन्छ होइन, सेवाकाई मिलाउनु पर्ने हुन्छ मैले भने। पछि प्रार्थना गर्दै गएँ। बाँकी एक हप्ता कि 5-6 दिन हुँदाखेरि मलाई जा भन्ने अगुवाई भयो। अनि जा भन्ने अगुवाई त छोरालाई पनि लैजा भन्ने मलाई अगुवाई भयो। अनि बाबुलाई पनि लिएर गएँ मैले। लु हिँड बाबु, मम्मीको पछि लागेर हिँड, लु हिँड, झोला बोका हिँड भने मेरो ब्यागहरू बोकाएँ होइन, कपडाहरू बोकाएँ, आमा छोराहरू कपडा बोकेर गयौँ त्यहाँ। अनि सेमिनारमा खानासाना पकाउनलाई उसले पनि हेल्प गर्यो, धेरै कुरा सहयोगहरू गर्यो होइन। बाबुले त्यहाँ हेऱ्यो। अनि त्यहाँ हेरेपछि अनि म फेरि त्यहाँबाट सेवाकाईमा फेरि म अर्कै ठाउँतिर गइहालेँ। ऊ चाहिँ त्यहाँ 3 दिन 4 दिन हामी आमा छोरा बसेर ऊ चाहिँ घर फर्केर आयो फेरि होइन। म चाहिँ अर्कै ठाउँतिर फेरि अलिक दूर नै गएँ, म त्यो कतातिर गएँ बिर्सेँ, म दूर गएँ, अलि लामो ठाउँमा गएँ। अनि यहाँ आएर भने गरेँ, चर्चमा गएर भने गरेँ क्या, मेरो मम्मीलाई म कराउँथेँ, किन हिँड्ने, किन घुम्ने, कुदेको कुदै गर्ने, आफ्नो परिवार नभए जस्तो, फ्यामिली नभए जस्तो, छोराछोरी नभए जस्तो, एउटा कोही केही नभए जस्तो, एउटा बाटो बाटो गल्ली गल्ली हिँड्ने एउटा मान्छे जस्तै मम्मी भएर हिँड्नुहुन्छ जस्तो उसलाई लाग्थ्यो अरे होइन। अनि किन त्यसरी हिँड्ने, हामी छोरा छौँ, बुहारी छौँ, हामी पालिहाल्छौँ नि, दुःख सुख गरेर होइन। अब वृद्ध भएको आमा जति दुःख गर्नुभयो, कष्ट गर्नुभयो, अब त सुखको दिनहरू आउनुपर्छ, अब त बसेर खाने दिन आएको छ मेरो मम्मीको। म त्यसरी सोच्थेँ, तर होइन रहेछ। मेरो मम्मीको जीवनमा प्रभुले यति साह्रो काम गर्नुहुँदो रहेछ, यस्तो रहेछ मेरो मम्मीको जीवनमा त यसरी काम गर्नुहुँदो रहेछ परमेश्वरले होइन। त्यो कुरा मैले देखेँ, मेरो आँखाले देखेँ र हेरेँ, म धेरै आशिषमय भएँ। अनि स्वागत पनि गर्नुभयो। म कहिले यत्रो भयो, मैले जन्मेदेखि यत्रो भयो, कहिले मैले स्वागतको त्यस्तो कार्यक्रम मैले स्वागत पाएको थिइनँ। मलाई पनि मरियमको छोरा भनेर मलाई पनि खाता उडाइदिनु भयो। म एकदमै खुसी लाग्यो अरे के, गौरव लाग्यो अरे के होइन। एकदमै मलाई मेरो मम्मीले राम्रो काम गरेको कारणले गर्दाखेरि मैले पनि त सम्मान पाएँ भन्ने लाग्यो अरे के त्यसलाई। आयो हाँस उठेर म त। अनि मेरो मम्मीले नराम्रो काम गरेको थियो भने होइन, यसरी यो स्वागत आदर नगर्नुहुन्थ्यो होला सायद होइन। मेरो मम्मीले राम्रै काम गरेर हिँड्नुभएको रहेछ बाहिर हिँड्दाखेरि। घरमा त कराइराख्नुहुन्छ हामीलाई खालि, प्रभु प्रार्थना गर, प्रार्थना गर, बाइबल पढ, जियायो भने कराउनुहुन्छ, एकदम रिसाउनुहुन्छ मम्मी। घरमा रिसाइराख्नुहुन्छ जहिले पनि हामीलाई, गनगन गरिराख्नु, कराइराख्नुहुन्छ हामीलाई भन्थेँ मैले। तर होइन रहेछ, मम्मीले जिएर होइन राम्रो काम प्रभुको काम गरेर चाहिँ यस्तो रहेछ भन्ने कुरा मैले त्यहाँ देखेँ मेरो आँखाले नै र हेरेँ पनि, र म धेरै खुसी भएँ। हामी पनि त्यसरी जिउनुपर्छ भन्ने खालको चर्चमा गएर उयो बाँड्यो अरे के, शनिबारको दिन स्पेसल समयमा म आशु केही बाँड्छु। म पनि मम्मीसँग गएको थिएँ धरान, उता के भन्छ पानमारामा सेवाकाईमा। आजभन्दा भयो होला 6-7 वर्ष, 8 वर्षै भयो होला कि 9 वर्षै भइसक्यो होला है त्यो त्यहाँ सेवाकाई भएको। त्यसै भने मेरो छोराले भन्थे, हो आज साँच्चै नै हाम्रो छोराहरूले पनि देख्नुपर्छ के, यहाँ पनि देखाउनु भएको छ आफ्नो छोरालाई होइन, कसलाई, यहोशापातका छोरालाई होइन, यहुदाका राजाले आफ्नो छोरालाई देखाउनु भएको कुराहरू छन्, हिँडाउनु भएको कुराहरू छन्, र त्यो एरिया कुरा, सिमाना कुराहरू थाहा हुनुपर्छ कति हाम्रो छोराछोरीलाई पनि होइन, र उनीहरूले पनि पछि सिक्छन् र गर्छन् होइन। र यहाँ पनि त्यसै गरेर सुरु सुरुमा हिँडे तिनी बाल देवताहरूको पछि लागेन अरे, ती छोरा बाल देवता पछि लागेन। हामीले बच्चादेखि नै प्रभुको राज्यमा हामीले छोराछोरीलाई कुट्दै पिट्दै हामीले डोरायौँ भने पछि बाल देवता पछि लाग्दैन होइन। आमा बाउले निरन्तर नडोराएको कारणले गर्दा, आमा बाउले निरन्तर उसको निम्ति प्रार्थना उपवास नबसेको कारणले गर्दा ऊ के हुन्छ, बाल देवतातिर लागेको हुन्छ होइन, नराम्रो कुरातिर लागेको हुन्छ। तर त्यसमा चाहिँ हाम्रै गल्ती हुन्छ कि हाम्रै रङ हुन्छ कि, मलाई चाहिँ लाग्छ, अरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई जान्दिनँ, मलाई चाहिँ लाग्छ त्यसरी। मेरो छोरा एकदमै असल थियो, मेरो छोरा पनि छोरी पनि एकदमै असल हो, मेरो सरकारको होइन, एकदमै साफसफाइमा असल, बोलीमा असल, पढाइ लेखाइमा एकदमै असल होइन, एकदमै अनुशासित होइन। तर जब मेरो छोरा किन बिग्रियो भन्दाखेरि मेरै गल्ती भयो नि त, म कमाउनु गएँ नि त विदेश साउदीमा गएँ नि त कमाउनुलाई होइन। म साउदी नगएसम्म मेरो छोरा एकदमै के भन्छ येशू जस्तै हो होइन, म हिन्दू भए पनि येशू जस्तै हो होइन, त्यस्तो ज्ञानी, त्यस्तो बुद्धिमानी, त्यस्तो पढाइमा ट्यालेन्टेड होइन, कुनै त्यो खराबी कुरा कहिले नगर्ने, नसोच्ने, गाली भने कुनै कहिले पनि नगर्ने होइन, त्यस्तो म पनि नगर्ने त, त्यस्तो शिक्षामा हुर्किरहेको थियो। तर एक्कासी अब श्रीमान बित्नुभयो, मलाई ऋण पनि लाग्यो, छोरालाई हुर्किँदै गयो, पढ्दै गयौँ, पैसा पनि चाहिने पर्यो, म छोडेर अर्काको साथमा छोरा साउदी अरब गएँ। त्यहाँबाट मेरो छोरा के भयो, एडिक्ट भयो, ड्रग्स खाने भयो, मान्छे काट्दै हिँड्ने भयो, पुरा गाँजा खाएर गाँजाको समूहमा गएर ऊ बस्ने भयो, गाँजाको एउटा घर नै उसको घर बन्यो। आमा बिर्स्यो उसले, मम्मी बिर्स्यो उसले, त्यो लतमा फस्यो, त्यो कुलतमा फस्यो। कसरी फस्यो भन्दाखेरि मेरै कारणले फस्यो नि त ऊ, होइन? म अब कमाउनु गएँ, मलाई पैसा चाहिन्छ। अब त्यता मेरो छोरा त्यसै बिर्स्न मलाई केही थाहा, अब ज्ञानी छ मेरो छोरा, अब बुद्धिमानी छ, एक्लै कोठामा थुनेर गएँ, होइन? अब बाध्यता पनि थियो नि त मलाई अब, होइन? कमाएर दिने मान्छे थिएन, होइन? आउने बाटो थिएन। नेपालमा अब त्यो स्वेटर बुन्ने काम त गर्थेँ, जुराबहरू के के सिलाइ बुनाइ कटिङ कामहरू त गर्थेँ, तर त्यहाँबाट के गर्नु, भाडा तिर्नु नपुग्ने, खानै पर्यो, होइन? त्यसले गर्दा प्रभु विदेश ऋण खोजेर पनि विदेश गयो भने त केही न केही कमाउँछु, छोराको भविष्य हुन्छ, छोराको भविष्यको लागि म खासमा गएको नि। झन् मेरो छोरा के भयो, बिग्रियो, होइन? बिग्रियो, उसलाई गाइड गर्ने मान्छे भएन, उसलाई सही शिक्षामा डोराउने मान्छे भएन, सही टाइममा उसलाई खाना पोषण पुऱ्याउने व्यक्ति भएन, होइन? त्यो कारणले ऊ के भयो त, कुलतमा फस्यो। र त्यसै कारण कति आज मेरो छोरा फसेको छ, मेरो छोरा यस्तो भयो, छोरी यस्तो भन्छौँ नि, तर हामी आफू चाहिँ हामीले हेर्दैनौँ कि हाम्रो पाप चाहिँ हामी हेर्दैनौँ कि आफ्नो गल्ती चाहिँ हामी देख्दैनौँ कि। तर हामी पहिला हाम्रो गल्ती देख्नुपर्छ। अनि मैले पछि आएर मेरो छोरालाई मैले एक महिना पछाडि मैले भेटाएको मेरो छोरालाई, ऊ हराएको थियो, होइन? पुलिस लगाएँ, आर्मी लगाएँ, मसिनो बच्चाहरू पनि लगाएँ उसलाई भेट्नको लागि, तर एक महिना लाग्यो मलाई उसलाई भेट्नु। जब एक दिन भेटाएर लिएर आएँ, मैले हग गरेँ, अँगालोमा छोरा जस्तै देखिनँ मैले, हड्डी र छाला मात्रै, लुगा कहाँदेखि कहाँसम्म लाएको, उस्तै फोहोर त खाते बाटो बाटो त्यो फोहोर टिपेर हिँड्छ नि, त्यही तरिकाको थियो मेरो छोरा। कपाल यति यति पालेको हो, नङ यति यति लामो लामो त्यस्तो थियो। अनि तर त्यस्तै फोहोरी भए पनि त्यो उरन्ते पुत्र जसरी त्यो फर्केर आएर उसको बाउले अँगालो मारे जस्तै मैले पनि मेरो छोरालाई मैले अँगालो मारेँ, होइन? अँगालो मारेर मैले रुएँ, होइन? मेरो गल्ती भयो, मलाई माफ गर बाबु, अब क्षमा गर, तिमीलाई मैले छोडेर जानुमा ठुलो गल्ती गरेँ, होइन? मलाई माफ गर, अब नेपाल छोड्दिनँ, तिमीलाई पनि छोड्दिनँ। अब मम्मी छोरा जसरी हामी पहिला जिएको थियौँ जीवन, होइन? दुःखमा सुखमा हामी आमा छोरा रमाएर जिएका थियौँ भने त्यसरी नै अब फेरि हामी जिउनुपर्छ, त्यो जीवन फेरि हामी सुरु गर्नुपर्छ बाबु। अब तिमी कुलतमा नफस, ड्रग्स नखाऊ, एडिक्ट नहौ, अब ती समूह तिम्रो साथी तिमीले छोड, त्याग, अब मम्मीसँगै लाग, म जान्न विदेश अब म, होइन? तिम्रो भविष्य राम्रो होस् भनेर म गएको थिएँ, तर मैले ठुलो पाप गरेँ, मैले गल्ती गरेँ भनेर मेरो छोरालाई मैले अँगालो मारेर म रोएँ, धरधरी डाक्को छोरी छोरी रोएँ, ऊ पनि रोयो, होइन? उसले रुँदै भन्यो कि हो तपाईँले मलाई छोडेर जानुभयो, मैले भने जस्तो माया पनि पाइनँ, अरू सबैको दाजुभाइ हुन्छ, दिदीबहिनी हुन्छ, आमा बाउ हुन्छ, दसैँ आउँछ, तिहार आउँछ, मेरो त केही पनि भएन, होइन? मेरो केही पनि भएन, मेरो कोही पनि भएन, सबै विदेशमा भनेको फोन पनि नराख्ने, फोन गर्नु नदिने, होइन? विदेशमा फोन गर्नु नदिने, एक वर्ष एकपल्ट फोन गर्नु न, चिठी लेख्दा लेख्दा 6 महिना एउटा चिठी बल्ल आइपुग्थ्यो, होइन? त्यसरी गर्दा गर्दा उसको आत्मा एक दिन ममा आयो। उसको आत्मा म बिहान 6 बजी उठेर काम गरेको, अनि 2 बजी मात्रै म कोठामा पुगेर म ढल्केको मात्रै थिएँ। उसको आत्मा आएर मम्मी भनेर मलाई बोलायो ढोकामा, म जुरुक्कै उठेँ, अनि उठेर मेरो छोरा खोजेँ, होइन? उसको शरीर पनि देखेँ, उसको शरीर पनि त्यहाँ मेरो सुत्ने ढोकामै उभिएको, अनि मम्मी भनेर बोलाएको मेरो आवाज सुने, उसको शरीर पनि देखेँ, मेरो महिमाको आँखाले देखेँ। म त जुरुक्कै ला मेरो छोरालाई कसरी होइन भगवान्ले बोकेर यहाँ मेरो छेउमा ल्याइदिएको के हो मेरो छोरालाई त, होइन? म धेरै याद गर्थेँ मेरो छोराको, होइन? भगवान्सँग प्रार्थना गर्थेँ, मेरो भगवान्ले त मलाई छोरा यहीँ ल्याइदिएछ भनेर जुरुक्क उठेर म ढोकातिर खोज्नु गएँ, मेरो छोरालाई भेटिनँ, देखिनँ। तर यहाँ उसको जीवन चाहिँ फसिसकेको रहेछ, होइन? र उसको आत्मा चाहिँ शरण खोज्नु त्यहाँ आएको रहेछ, होइन? साउदी अरबमा। अनि प्रार्थना गर्दै गएँ, म आत्तिमा रोएँ, रुँदै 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 काम गरेँ, चिठी पनि आउँदैन है। पछि त अनि हरायो भन्ने कुराहरू बल्ल बल्ल त्यहाँ छुट्टी लिएर आएँ, पछि त्यसरी गरेँ, होइन? त्यसले गर्दाखेरि आज साँच्चै नै यहाँ यहुदा राजाले पनि आफ्नो छोरालाई ती सुरु सुरुमा के गर्छ, उसले साथसाथै हिँडाउनु भएको कुराहरू पाइन्छ यहाँ, होइन? उदाहरण अनुसार नै सुरुमा हिँडेर तिनी बाल देवताहरूको पछि लागेनन्। हामी हाम्रो साथ छोराछोरी हामी साथ छोडिन भने पछि लाग्दैन, उनीहरूलाई हामीले केयर गर्नुपर्छ, के गर्दैछ, कसो गर्दैछ, होइन, के खाँदैछ, होइन, यो कुराहरू आमा बाबाले एकदमै केयर गर्नुपर्ने हुन्छ। सम्झाएर हुन्छ कि, बुझाएर हुन्छ कि, झापट लाएर हुन्छ कि, हप्काएर हुन्छ कि, होइन, त्यो आइडिया प्रभुसँग हामीले माग्नुपर्छ। त्यति बेला म यसुलाई विश्वास गरेको थिइनँ। अनगन्ती मन्दिर जाँदै ढोगेको ढोगेकै, छोराको नाममा प्रार्थना गरेको गरेकै, मन्दिरमा गएर पैसा चढाएको चढाएकै, फुल चढाएको चढाएकै, धामीकोमा गएर फोटो लाँदै त्यो फोटोमा फुक्नु लाएको लाएकै, आमासँग बस्ने मन होस् भनेर खरानी फुक्नु लाएको लाएकै, आमासँग बस्ने मन होस् भनेर, होइन, उसले घरको खाना खाओस् भनेर, हैन, चामल फुक्नु लाएको लाकै, अनि खरानी फुक्नु लाएको लाकै, फोटोमा फुक्नु लाएको लाकै, झन् छोरा उडेको उडेकै, हैन। पैसा थुप्रो खर्च भयो, जति भनेपछि लुगा लगाइदियो किनिदियो, झन् उडेको उडेकै भयो। कति चाहिँ एक्सिडेन्टमा पर्यो, एक्सिडेन्टमा मैले त्यहाँदेखि मेरो धेरै हृदय टुट्यो, मेरो बेसरी हृदय टुट्यो, पैसा पनि सकियो, छोरा पनि अब उड्यो, हैन, आफ्नो साथमा छैन। मेरो हृदय बेसै टुट्यो, बेसै मेरो हृदय रुयो त्यतिखेर। तर त्यो रुवाई सबै प्रभुमा सुनाइ भयो। आमेन। यसुमा सबै सुनाइ भएको, त्यो मूर्तिले सुनेको होइन, त्यो ढुङ्गाले सुनेको होइन। मेरो पुकार चाहिँ, मेरो आँसु चाहिँ कसले देख्नुभयो? मेरो प्रभुले देख्नुभएको। मलाई सृष्टि गर्नुहुने, मलाई रच्नुहुने र मलाई आमा गर्भमा मलाई चुन्नुहुने मेरो प्रभुले चाहिँ मेरो आँसु देख्नुभयो, मेरो पुकारा सुन्नुभयो, मेरो दुहा सुन्नुभयो। त्यसपछि उहाँको राज्यमा आज ल्याउनु भयो। आमेन, हैन। त्यसले गर्दाखेरि आज हामीले आमा बाउ पनि हामीले असल बन्नुपर्छ। हामी छोराछोरी मात्रै बिग्रियो, यसरी खान्छ उसरी खान्छ होइन, म आफ्नो गल्तीको कारणले गर्दा त्यो खानु सुरु गरेको हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि ऊ कुलतमा फसेको कुराहरू हो, किन त मेरै कारणले गर्दाखेरि नै। पछि माफ माग्दै मैले मेरो छोरालाई हक गरेर अँगालो मारेर प्रभुसँग प्रार्थना गरेँ, होइन। र परमेश्वरले आज आशिष दिनुभएको छ र आज यही आशिष हुन सकोस्। आज हाम्रो 81 उपवासमा पनि आफ्नो छोराछोरीहरूलाई, आफ्नो परिवारमा, मण्डलीमा हामी एकदमै आज्ञाकारी हुन सकौँ। आमेन। र 4मा भनौँ, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजेर उहाँका आज्ञाहरू पालना गरे, तिनी इजरायलका चालमा चलेनन् अरे। आमेन। हेर्नु त, आफ्नो पिताले गरेको परमेश्वरलाई नै उसले पनि खोज्यो अरे, छोराले पनि, हो कि होइन? त्यसरी नै आमेन। त्यसरी नै हाम्रो पनि छोराछोरीले हामीले यीशुलाई चिनेका छौँ, सत्य परमेश्वरलाई विश्वास गरेका छौँ र त्यो परमेश्वरलाई नै अनि अब्बा पितालाई नै हाम्रो जेनेरेसन आउने सन्तानहरूले पनि, हाम्रो छोराछोरीले पनि, हाम्रो नाति नातिनीलाई पनि, हाम्रो आफन्त नल नाताले पनि यसरी नै उहाँले खोज्न सक्नुभएको छ। आमेन। यो हाम्रो उपवासमा, यो हाम्रो प्रार्थनामा उहाँले पनि खोजुन्, उहाँले भेटन्। जसरी यहाँ उसले खोज्यो, उसको पिताको परमेश्वरलाई नै खोजेको कुरा पाइन्छ छोराले, होइन? उहाँका आज्ञाहरू नै पालन गरेको कुराहरू यहाँ पाइन्छ। र इजरायलको चलनमा चलेन अरे, संसारको मानिसको ढाँचामा ऊ ढलेन, अथवा संसारको आफ्नो आफन्तको रीतिरिवाजमा ऊ चलेन, होइन? अथवा त्यहाँको त्यो इजरायलको त्यहीहरू रीतिरिवाज उसले गरेन। के गर्यो? पिता पुर्खाका परमेश्वरलाई नै उसले के गर्यो? पुकारा गर्यो। उसको पिताको पुकार, पिताको पुर्खा के अरे, पितालाई नै के गर्नुभयो? पुकारा गर्नुभयो, होइन? आफ्नो पिता, आफ्नो बाउले जुन पितालाई पुकारा गर्नुहुन्थ्यो नि, होइन? जुन अब्बा पितालाई पुकारा गर्नुहुन्थ्यो होइन, परमेश्वरलाई होइन, त परमप्रभुलाई होइन, हो उहाँलाई नै पुकारा गर्नुभयो छोराले पनि। र आज हाम्रो पनि छोराहरूले त्यसरी नै गरोस्, त्यस्तै छोरीहरूले पनि गरोस् कि कुनै देवी देवतामा नलागोस्, कुनै संसारको थोकमा उनीहरू नफसोस्। आमेन। जति फसेका छन् तिनीहरू एक दिन निस्केर आउनु नै हुन्छ। आमेन। र अमेरिकाबाट दुई तीनजना दिदीबहिनीहरूले मलाई प्रार्थना विषय राखिराख्नुहुन्थ्यो। अनि कतिचोटि मैले भिडियो कलमा प्रार्थना गरिदिएको थिएँ, होइन? छोराहरू फस्नुभएको कुलतमा, अनि घरमा नबस्ने। अस्ति भर्खर 2-3 दिन अगाडि एकजना बहिनीले भन्नुभयो, दिदी धन्यवाद परमेश्वरलाई, दिदीलाई प्रार्थना गर्नुभयो, छोरा अहिले काम गर्नु थालेको छ। आमेन। फेरि आज मात्रै बिहान मात्रै फेरि एकजना बहिनीले भन्दै थियो, दिदी परमेश्वरलाई धन्यवाद, छोरा चर्च जान थालेको छ। आमेन। होइन, हो नि, हामी निराश नहौँ। एक दिन हाम्रो छोरा फस्यो होला, 2 दिन होला, 2 वर्ष 1 वर्ष होला, तर हाम्रो आमाहरूको प्रार्थना एकदम आमाको घुँडा चाहिँ टेक्नु पर्यो है। घुँडा टेक्दै रुँदै प्रार्थना गर्नुहोस्, एक दिनै नि त्यो समय प्रभुले दिनु नै हुन्छ। आमेन। होइन, हाम्रो प्रभुको कान बाक्लो छैन नि त, तर हाम्रो जीवन चाहिँ हामी आज्ञाकारी हुनु पर्यो। हामी आमाहरू हाम्रो बाबु चाहिँ आज्ञाकारी हुनु पर्यो। कति वर्षौँ लाग्ला होला, तर प्रभुले त्यतिकै त्याग्नुहुन्न। एक दिन प्रभुले फर्काउनु नै हुन्छ, एक दिन पश्चाताप दिनु नै हुन्छ, एक दिन मण्डली जाने मन दिनु नै हुन्छ, एक दिन नखाने कुरा नखा छोरा भन्नु नै हुन्छ। आमेन। भन्नुहुन्छ, एक दिन भन्नुहुन्छ। यत्तिकै छोड्नु कति वर्ष एकजना गुरुआमा गुरुबाहरू 17 वर्ष लाग्यो अरे परिवर्तन हुनलाई। उहाँ गुरुबा पास्टरको छोरा अरे, अनि एकजना गुरुआमा चाहिँ अनि खोइ कस पास्टरनी छोरी के भन्नुभयो, उनीहरू लभ परेर विवाह गर्नुभएछ होइन। पास्टरको छोरा त अब एकदमै आत्मिक हुन्छ, अब उहाँको बुवा नै गुरुबा भनेपछि गुरुबाको छोरा पनि सेकेन्ड गुरुबा जस्तै हुन्छ भनेर उहाँले लभ म्यारेज गर्नुभएको अरे। हेर्नु है, भरे भूत जस्तै रहेछ अरे हो, भूत उहाँले भन्नुभएको, उहाँ त भूत जस्तै हुनुहुन्थ्यो अरे हो उहाँको श्रीमानलाई।
त्यही श्रीमान पनि हुनुहुन्छ, भुत जस्तै हुनुहुन्थ्यो अरे। अब के गर्नु, अब बिहा गरी त हाल्नुभयो होइन, अब माया प्रेम बसी त हाल्यो, अब त्यो छोड्नु पनि मिलेन। बाइबलले भन्छ छोड्नु मिल्दैन भनेर, पाप हो झन्, शराब हो झन्, पापमाथि झन् अझै डबल पापमा पर्ने पर्यो भनेपछि अब त्यहाँ गर्नै पर्यो नि होइन, सङ्घर्ष त गर्नै पर्यो हो कि होइन। अनि सङ्घर्ष गर्दै रहँदा 17 वर्ष लाग्यो अरे बिचरालाई। अब निरन्तर उपवास बस्नु, निरन्तर घरमा घुँडा टेकेर प्रार्थना गर्नु पाए त बा थोरै समय पनि बा परमेश्वरले पुकारा सुन्नुहुन्थ्यो होला। बिचरा बुहारी मान्छे धेरै काममा पेलाउनु पर्ने बुहारी मान्छे अब सासूले पेलेर होइन, त्यस्तो सासू पनि हामी हुनुहुँदैन होइन। एउटा हामी समझदारी सासू पनि हुनुपर्छ, बुहारी हुनुपर्छ कि हामी प्रभुको जनहरू हो। त पहिलाको रीतिरिवाज जस्तो, पहिलाको जस्तो चलन जस्तो हामी विश्वासीहरूले पेलिनु कहाँ हुन्छ र होइन। पहिलो प्रार्थना त प्रार्थना गर्नु दिनुपर्छ, प्रार्थना गर, आराधना गर, बाइबल पढ, त्यसपछि आफ्नो काम गर, त्यसपछि अब सबै कुरा गर होइन। परमेश्वरको महिमा गर्नु पहिला दिनु पर्यो समय, त्यो समय बिचरा उहाँ नपाउनुहुन्थ्यो अरे। ननस्टप काम, रातभरि काम, दिनभरि काम सासूले पेल्नुहुन्थ्यो अरे। टोइलेटमा जाँदा 5 मिनट टोइलेटमा जाँदा, 2 मिनट सु गर्नु जाँदा, पिसाब फेर्नु जाँदाखेरि गरेर प्रार्थना बिचरा होइन। उहाँले धुरु धुरुँदै गवाइदिनु भएको थियो होइन। म 5 मिनट टोइलेटमा जाँदा मात्रै गरेर प्रार्थनाले मेरो श्रीमान परिवर्तन हुनुभएको होइन। 17 वर्षमा उहाँ परिवर्तन हुनुभएर अहिले उहाँहरू मिसन सेवा गर्नुहुन्छ होइन। गरिबहरूलाई दुखीहरूलाई यसरी खाना भोजन दिने गर्नुहुन्छ। एक छोरा एक छोरी छ उहाँहरूको पनि होइन। हो त्यसरी नै आज साउल पावल भए जस्तै आज हामी हरेकको जीवन पनि यसै सुधार हुने नै छ। आमेन। र ती छोराहरू, ती सुधि छोरीहरू सुधारमा परमेश्वर ल्याउनु नै हुनेछ। हामीले यस्तै यस जति प्रार्थना गऱ्यौँ के गर्नु होइन, हामी प्रार्थना गर्नु गल्नु हुँदैन, निराश हुनु हुँदैन। आमेन। र आज जसरी यहुदाका छोरा जसरी यसरी पिताको आज्ञालाई पालन गर्नुभयो होइन, र उसकै परमेश्वरलाई खोजेर हिँड्नु भएको छ उहाँले। र हाम्रो सन्तानले पनि यसरी हाम्रै परमेश्वरलाई खोजेर हिँड्नुन्, देवी देवतातिर नलागुन्, संसार थोकतिर नलागुन्, सेकुलर कुरातिर नहेरुन्, नगरुन् होइन। हाम्रो प्रार्थना यही नै छ होइन। र 5ले भनौँ, परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहुदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै साहै बढ्यो अरे। आमेन, हालेलुया, हालेलुया। हेर्नु त, गिफ्ट पनि पाइँदो रहेछ, उपहार पनि पाइँदो रहेछ। हेर्नु त, राम्रो काम प्रभुमा गर्दाखेरि हो कि होइन। र मलाई पनि प्रभुले दिनुभएको छ, धेरै उपहारहरू दिनुभयो, तर मैले राम्रो काम गरेर म धेरै आज्ञाकारी भएर पाएको जस्तो चाहिँ मलाई लाग्दैन है। त्यति धेरै मैले आज्ञा पालन गरेको छैन र तर पनि थोरै मैले प्रभुको आज्ञा पालन गरे पनि, अलिकति गरे पनि धेरै नै मलाई पनि प्रभुले जुटाउनु भएको छ। आमेन। आफ्नो छोरीहरूद्वारा, आफ्नो छोराहरूद्वारा मलाई उपहारहरू दिनुभएको छ प्रभुले होइन। देखिराख्नुहुन्छ तपाईँले, किन म सुनाइरहन्छु नि त, म नसुनाइ सक्दै सक्दिनँ के, म नसुनाएसम्म मलाई चित्तै बुझ्दैन अथवा मलाई शान्ति नै हुँदैन के होइन। परमेश्वरलाई धेरै धन्यवाद होस्। र यी उपहारहरू आज लिने लायकको हामी बन्न सकौँ, त्यस्तो आशिषमय जीवन हामी यो उपवास चाहिँ हुन सकोस्। यो 21 दिनको फास्टिङ होइन, आज 13 दिन बितेको छ, दिनभरि भोकै बस्छौँ। यो भोक चाहिँ एकदमै प्रभुले ग्रहण गर्नुभएको स्वर्गमा होइन। र हाम्रो जीवनमा स्थिरताको आत्मा दिनुभएको। र एकजना कल्पना राई भन्ने मलेसियामा हुनुहुन्छ बहिनी, उहाँ सुरुको दिनदेखि एकदमै भिजन देखेको देखेकै भिडियोमै उहाँ हुनुहुन्छ। उहाँको जीवनमा धेरै समस्या कुरा आएको छ। मैले अस्ति पनि भनेको थिएँ नि, हामी भिजन देख्नु, दर्शन देख्नु राम्रो हो, तर महासङ्कटमा पर्नु, त्यहाँबाट हामी विजय हुनु पर्यो। हेर्नु है, स्थिरताको यहाँ भन्नु भने स्थिर पनि रहनुपर्छ। स्थिर गर्नु भएर सारा यहुदाले तिनलाई उपहारहरू चढाए अरे। आमेन। अनि तिनको धन सम्पत्ति ख्याति साह्रै बढ्दै गयो अरे। आमेन, हालेलुया। सेवकाईको पालहरू बढ्दै जाओस्, सेवकाईहरू फल्दै फुल्दै वृद्धि हुँदै जाओस्। हालेलुया, आमेन। हरेकको जीवनबाट, यो 60 जनाको जीवनबाट मात्रै होइन, प्रत्येकको जीवनबाट चाहिँ यो फल्नुपर्छ। यो उपहारहरू पाउने लायकको आज हामीले जीवन जिउनुपर्छ है, मलाई लाग्छ। र छले भनौँ, हाम्रो खेतीपाती बढ्दै जाओस्, अन्न पानी बढ्दै जाओस्, शाखा सन्तान बढ्दै जाओस्, कोही पनि निसन्तान नहोस्, कसैको गर्भ चाहिँ के होस्, खोलिएको होस् होइन, कसैको गर्भ चाहिँ बाँझो नहोस्। यसको नाममा त बाँझो गराउने आत्मा चाहिँ हामी हकार्दछौँ होइन। यसरी यहाँ बढ्दै जानुपर्छ। यहाँ साह्रै बढ्यो, साह्रै भने धेरै के, अब धेरै होइन, बढ्यो मात्रै भनेछ नि, यहाँ साह्रै बढ्यो अरे। आम्मा, हालेलुया। आत्मा पनि हामी यसरी बढ्दै जाउँ र सारी कुरामा यसरी बढ्दै जाउँ। दुइटै कुराको हामीलाई आवश्यक पर्छ है, मलाई लागेको कुरा।
आत्मामा त्यति नै हामीलाई आशिष चाहियो र शरीरमा त्यति नै चाहिन्छ हामीलाई। आत्मा भरि छ, शरीरमा नाङ्गै त के काम भयो र, हैन? जहिले ऋण, जहिले अभाव, जहिले खाँचो, आत्मा त भरिएको छ नि, त शरीरमा के गर्नु? रित्तै नाङ्गै, हैन? अहिले के खाने, भरे के खाने, यता कतै जानु पर्यो ऋण माग्नु पर्यो, यता ऋण माग्नु पर्यो, त्यो पनि राम्रो होइन। त्यस्तो नहोस्। म त कान समातेको सुरुमा नै, प्रभु तपाईँले जुटाउनु भए म हिँड्छु सेवाकाईमा, म ऋण खोजेर 1000 रुपियाँ दिनुहोस्, 2000 दिनुहोस्, म फल्ना जिल्ला जानु छ, उताबाट आएर दिन्छु। अह, चल्दैन त्यसरी प्रभु, चल्दैन म त्यसरी, म चल्दिनँ त्यसरी। बरु यहाँ सुतिरहन्छु, लडिरहन्छु। किन लडिरहन्छु भन्दाखेरि भेटी नभएर, होइन? त्यहाँ जाने मन छ नि, त्यहाँ पुग्ने मन छ नि, होइन? गरिबहरूलाई दुःख दिने मन छ नि, अनि नभएपछि के गर्नु अब? लडिराख्नु पर्यो परेन? लङ्गरा जस्तो, अपङ्ग जस्तो, होइन? ल है प्रभु, म त अपङ्ग भनिदिन्छु प्रभुसँग। तर मलाई जुटाउनु कर लाग्छ, आमेन, कर लाग्छ। एक दिन त धेरै गाह्रो भन्यो मलाई, आजभन्दा 9 वर्ष अगाडि होला हौ, होइन? पैसै थिएन, अब हेर्नु है, गाडी भाडा थिएन। अब भेटी त्यो मेरो वृद्ध भत्ताको नचला भन्नुहुन्छ, नछु त्यो भेटी त्यहाँ राख भनेको यस्तो कानमा आवाज आयो। अब राखेँ मेरो पालो, म रिस उठेर मेरो दुईवटा झोला, यत्रो झोलामा लुगा लाग्थ्यो जाडो महिनाको त्यो बेलामा, त भएर अझ 1 रुपियाँ गाडी भाडा छैन, भएर अझ। अब मलाई रिस उठेर चुर भएँ म प्रभुसँग, हेउन जस्तै रिसाएर नि, लु त अब जा भने जान्छु जान्छु है प्रभु, गाडी भाडा त्यहाँ उमा चोकमा पुग्नु मात्रै गाडी चढ्नुपर्छ, कसरी चढ्ने हो, गाडी भाडा छैन भनेर रिसाउँदै मेरो झोला त ढोकामा ठाङ ठाङ र ठुङ ठुङ प्रार्थना गरेँ घोडा टेकेर। अनि निस्किँदै गर्दाखेरि ठिक्क बाहिरको सिकुवाको गेटमा नै मेरो सम्धिनीले 5000 दिनुभयो। आमेन, हालेलुया। त्यो 5000ले गएर भैरहवामा गएर एउटा गरिब दुखियालाई दिन पाएँ। आमेन, हालेलुया। गाडी भाडा तिरेर है, परमेश्वर त्यसरी जुटाउनुहुन्छ। तर हामी रिसाउँछु भन्दा म पनि रिसाइछु, प्रभु मेरो रिसलाई प्रभुले कन्ट्रोल गरिदिने भन्छु नि घरिघरि। म धेरै रिसाउँछु प्रभुसँग घरिघरि, तर रिसाएको बेला तर काम हुन्छ फेरि, थाहा छ। त्यो नरिसा भए नजुट्ने थियो कि बा, होइन? परमेश्वरलाई धेरै धन्यवाद होस्। र साँच्चै नै आज परमप्रभुको महिमा हामी गर्न सकौँ। 6 भन्नु, परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे। यस बाहेक तिनले यहुदाबाट डाँडाका थानहरू र अशेरका देवीका मूर्तिहरू हटाइदिए अरे। आमेन, हालेलुया। हाम्रो एउटा आत्मिक मूर्ति फालौँ, एउटा शारीरिक मूर्ति फाल्नु पर्यो, हैन? शारीरिक मूर्ति पनि हामीले त्यो मूर्तिले के गर्छ? होस् होस् त्यो मूर्तिले होइन, त्यो मूर्तिले केही न केही गर्छ। त्यो मूर्तिमा गएर चाहिँ त्यो मूर्तिको आत्मा चाहिँ आएर त्यहाँ बस्दो रहेछ, बास गर्दो रहेछन्। किन पटक पटक यहाँ पनि बकेको छ, यहाँ मेरो घरमा आउने पाहुनाहरूको जीवनमा बकेको छ, होइन? त्यो मूर्ति पनि शारीरिक मूर्ति र संसारमा सजाइराखेको मूर्ति, त्यो पनि हामीले फाल्नु छ। एउटा भित्रको हाम्रो हृदयको मूर्ति, हामीले चेन्ज हुनु, हामी परिवर्तन हुनु, हामी आज्ञाकारी हुनु, प्रभुको वचन उल्लङ्घन गर्ने मूर्ति पूजा गर्नु। हामीले हिजो पनि भनेको थियौँ, होइन? मूर्तिलाई ढोगे जस्तै हो, मूर्ति अगाडि निहुरे जस्तै हो। हामी डाहा गर्नु, रिस गर्नु, अहङ्कार गर्नु, प्रभुको वचन उल्लङ्घन गर्नु, आज्ञालाई पालन नगर्नु, आज्ञालाई त्याग्नु मूर्ति पूजा नै हो। एउटा मूर्ति सजाएर आएको जस्तो हृदयभित्र के, त्यो मूर्ति पनि मेरो जीवन निस्केर जाओस्, परिवारबाट निस्कियोस्, मण्डलीबाट निस्कियोस्, साठी जातिबाट निस्कियोस्, सारा संसारबाट निस्कियोस्। आमेन। परमेश्वरलाई धेरै धन्यवाद हुन्छ। जीवित वचन यहीँ राख्नेछु, झन्डै घन्टा हुन आँट्यो है। ल, प्रभुको महिमा होस्। त्यही त, नपाउने केरा पाएको, बोक्रैसँग खाएको भए जस्तै। आज बल्ल बल्ल प्रभुले पानी न मौसम राम्रो दिनुभएको, फेरि बत्ती पनि दिनुभएको। परमेश्वरलाई धन्यवाद। ताली बजाएर ल सबैजना जतिजना लाइभमा आइदिनु भयो, प्रभुका दासहरू दासीहरू देश विदेशबाट हुनुहुन्छ, मैले एकदमै आदर गर्नुपर्छ प्रभुको जनहरूलाई, होइन? र म एकदमै धन्यवादी छु र तपाईँलाई पनि धेरै म धन्यवाद दिन्छु। हस् त, जीवित वचनमा यहीँ राख्नेछु। बोल्दै लाँदा गल्ती बोले खण्डमा परमप्रभुले मलाई क्षमा गर्नुभएको होस् र तपाईँलाई चित्त बुझेन भने पनि माफ गर्नुहोस् है। प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस् र हामी अगाडि बढ्नेछौँ। आमेन। हुन्छ, सबैलाई फेरि पनि जय मसीह, प्रभु प्रशस्त आशिष मिलेको होस्। आमेन।